सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
जस्तै कि हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ कुनै बेला अडियो गीत सुन्छौँ र त्यस्तै नै हामीले कहिलेकाहीँ भिडियो प्ले गर्छौँ र त्यस्तै नै कहिलेकाहीँ हामी मुभी हेर्छौँ। त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन अडियो आवाज हुन्छ, त्यो साउन्ड हुन्छ मोबाइलको, त्यो धेरै नै कम हुन्छ। यदि त्यस्तो छ भने पक्कै पनि तपाईँको मोबाइलमा चाहिँ कुनै पनि तपाईँले मिडियाहरू प्ले गर्दाखेरि साउन्ड धेरै नै कम छ भने आजको यो भिडियोमा म तपाईँहरूलाई एउटा ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन ट्रिकको माध्यमबाट तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलको आवाजलाई डबल गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै बढाउन सक्नुहुन्छ र तपाईँले सजिलैसँग सुन्न सक्नुहुन्छ सङ र भिडियो र त्यस्तै नै तपाईँले मुभी हेर्न सक्नुहुन्छ, साउन्डलाई राम्रोसँग सुन्न सक्नुहुन्छ। आउनु साथीहरू, आजको भिडियोमा यो चाहिँ हेरौँ मोबाइलको स्क्रिनमा चाहिँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईँहरूले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब चाहिँ तपाईँले आफ्नो मोबाइलको साउन्डलाई बुस्ट गर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा चाहिँ एउटा सानो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च बक्समा चाहिँ भोल्युम बुस्टर टाइप गर्नुहोला। अब भोल्युम बुस्टर टाइप गरिसकेपछि सर्च गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भोल्युम बुस्टर गुड इभी भनेर, यसमा चाहिँ टच गर्नुहोला र तपाईँले यो एप चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भोल्युम बुस्टर गुड इभी भनेर कम्पनीको नाम पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, गुड इभी। तपाईँले यो एपको चाहिँ आइकन राम्ररी हेर्नुहोला यहाँ चाहिँ। अब यो एपको बारेमा कुराकानी गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ र त्यस्तै नै यो एपको साइज चाहिँ 2 MB रहेको छ, एकदमै सानो एप रहेको छ र यो एपको डाउनलोड चाहिँ 10 मिलियन प्लस रहेको छ। अब यो एपलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला। अब यो एप तपाईँको मोबाइलमा इन्स्टल भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो एप मोबाइलमा इन्स्टल भइसकेपछि अब तपाईँले ओपन बटनमा टच गर्नुहोला यो एपलाई ओपन गर्नको लागि। त्यसपछि तपाईँले सुरुमा चाहिँ यहाँ वार्निङ देख्न सक्नुहुन्छ। वार्निङ के देख्न सक्नुहुन्छ भने यदि तपाईँले आफ्नो मोबाइलको साउन्डलाई चाहिँ एकदम नै हाई गर्नुहुन्छ भने पक्कै पनि तपाईँको मोबाइलको चाहिँ भोल्युम बिग्रिन सक्छ, च्यातिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै ध्यान दिएर ख्याल पुर्याएर चाहिँ यो एपलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ठिकै छ, तपाईँले आफ्नो मोबाइलको साउन्डलाई बुस्ट गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, एकदम सतर्कताका साथ हामीले यो एपलाई युज गर्नुपर्ने हुन्छ। यदि तपाईँले एकदम नै हाई चाहिँ भोल्युम दिनुभयो भने पक्कै पनि त्यति बेला चाहिँ तपाईँले केयरफुल हुनुपर्छ, किन भन्दाखेरि तपाईँको मोबाइलको स्पिकर चाहिँ च्यातिन सक्छ र बिग्रिन सक्छ। यो चाहिँ आफ्नै रिस्कमा तपाईँले गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ चाहिँ ओके गर्नुहोला, it doesn't matter, हैन। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टप एप, यो एपलाई तपाईँले अहिले पनि स्टप गर्न सक्नुहुन्छ, हैन। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तलतिर बुस्ट रहेको छ, अहिले 0%मा रहेको छ, अहिले बुस्टिङ चाहिँ एकदम नै अफ रहेको छ। त्यस्तै नै तपाईँले यहाँ सेटिङमा जान सक्नुहुन्छ, यहाँ चाहिँ यो सेटिङको आइकन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र तपाईँले यहाँ विभिन्न प्रकारको मेनुभित्र सेटिङ यहाँ देख्न सक्नुहुन्छ, सेटिङ्समा टच गर्नुहोला। अब तपाईँ चाहिँ यहाँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ पहिलोमा देख्न सक्नुहुन्छ बुस्ट अन बुट। यदि तपाईँले आफ्नो मोबाइललाई बुट गर्नुहुन्छ भने त्यति बेला पनि यो आफै बुस्ट भएर आउँछ तपाईँको मोबाइलको साउन्ड, यसमा टिक रहेकै छ बाई डिफल्ट। त्यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ सो भोल्युम कन्ट्रोल, यसमा टिक लगाउनु होला यदि तपाईँले भोल्युम कन्ट्रोल सो गराउन चाहनुहुन्छ भने। त्यस्तै नै अर्को अप्सन पनि यहाँ मिलेकै छ। त्यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्याक्सिमम एलाउड बुस्ट भनेर, म्याक्सिमम एलाउड बुस्ट यहाँ लेखिएको छ कि तपाईँले 40 भन्दा धेरै नजानुहोला, यसमा चाहिँ तपाईँले टच गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 10%देखि लिएर यहाँ 100% छ। तपाईँले चाहनुहुन्छ भने 100% नै यहाँ तपाईँले आफ्नो मोबाइलको साउन्डलाई बुस्ट गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ म 60% नै राख्न गइरहेको छु मोबाइलको बाई डिफल्ट चाहिँ। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भोल्युम मेरो 73 रहेको छ र त्यहाँ बुस्ट 0% रहेको छ। अहिले म तपाईँहरूलाई चाहिँ म्युजिक सुनाउन गइरहेको छु। युट्युब फ्री रहेको छ, यसमा टच गर्छु र तपाईँले यहाँ चाहिँ अहिले सुन्न सक्नुहुन्छ म्युजिक कतिको साउन्ड रहेको छ। तपाईँले यहाँ साउन्ड सुन्नुभयो, मोबाइलको साउन्ड कतिको रहेको छ। अब म बुस्ट गर्न गइरहेको छु। यहाँ चाहिँ भोल्युम बुस्टरमा आउँछु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भोल्युम म 100% गर्छु र त्यस्तै गरेर तपाईँले यहाँ बुस्टिङ देख्न सक्नुहुन्छ 0% रहेको छ, यसलाई पनि म 100%मा गरिदिन्छु। तपाईँले आफ्नो आवश्यकता अनुसारले चाहिँ यहाँ राख्नुहोला, होइन। माथि देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ बुस्ट is on भनेर, अब बुस्ट अन भइसकेको छ। अब चाहिँ यहाँ म म्युजिक स्टार्ट गर्छु, तपाईँले फरक देख्न सक्नुहुन्छ। जस्तै यहाँ म्युजिक रहेको छ, यसमा म टच गर्छु।
यसरी साथीहरू तपाईले आफ्नो मोबाइलको साउन्डलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईले फरक यहाँ पाउनुभयो। पक्कै पनि तपाईले बुस्ट नगर्दाखेरि र बुस्ट गरिसकेपछि साउन्डमा कतिको फरक रहेको छ त्यो तपाईले देख्न सक्नुभयो। तर साथीहरू यसमा चाहिँ केयरफुल हुनुपर्छ। तपाईले आफ्नो मोबाइलको भोल्युमलाई बुस्ट गर्दाखेरि, साउन्डलाई बुस्ट गर्दाखेरि एकदमै केयरफुली चाहिँ युज गर्नुहोला।
हस् साथीहरू, आजको भिडियोमा यति मात्रै। यदि यहाँहरूसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदै साथीहरू तपाईहरुलाई फेरि एकचोटि अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।